नमस्कार, म आज तपाईहरूका लागि लोकसेवा आयोगको परीक्षामा सहयोगी सामग्रीको रूपमा वन संरक्षण क्षेत्रका बारेमा जानकारी दिन गइरहेको छु। यो भिडियोले तपाईहरूको परीक्षालाई सहयोग हुनेछ भन्ने मैले अपेक्षा लिएको छु र म यस भिडियोमा वन ऐन 2076 मा वन संरक्षण क्षेत्रका बारेमा के कस्तो प्रावधानहरू रहेका छन्, वन ऐन 2076 ले वन संरक्षण क्षेत्रहरूका को व्यवस्थापन र त्यसको कार्ययोजनाहरू कसले चाहिँ बनाउने भन्ने कुराहरू उल्लेख गरेको छ, त्यसको बारेमा जानकारी दिनेछु र हालसम्म घोषणा भएका वन संरक्षण क्षेत्रहरूका बारेमा जानकारी दिनेछु। त्यो वन संरक्षण क्षेत्रहरूको कार्ययोजना कहिले स्वीकृत भयो, घोषणा कहिले भयो, यसको क्षेत्रफल कति रहेको छ र यो वन संरक्षण क्षेत्रहरू कुन प्रदेश कुन जिल्लामा रहेका छन् र यो वन संरक्षण क्षेत्रहरू चाहिँ के का लागि चाहिँ महत्त्वपूर्ण रहेको छ, कुन दृष्टिकोणले चाहिँ एकदम महत्त्वपूर्ण रहेको छ भन्ने कुराहरूको बारेमा म बताउने छु। र साथै प्रस्ताव गरिएका, हालसम्म प्रस्ताव गरिएका वन संरक्षण क्षेत्रहरू कति छन् र यी के के का लागि महत्त्वपूर्ण छन् र यसले कति क्षेत्रफल ओगटेको छ र यी कुन कुन ठाउँमा पर्दछन् भन्ने बारेमा पनि यस भिडियोमा म जानकारी दिनेछु। र यस भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर गरिदिनु होला। साथै मेरो च्यानल बीपी ढकाललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। र वन ऐन 2076 मा वन संरक्षण क्षेत्रको बारेमा के कस्तो व्यवस्था गरिएको छ त त्यसको बारेमा म सरसर्ती तपाईहरूलाई जानकारी दिनेछु र हालसम्म घोषणा भएका र बाँकी रहेका वन के अरे प्रस्ताव गरिएका वन संरक्षण क्षेत्रहरूको बारेमा पनि जानकारी दिनेछु। र परिचयमा सर्वप्रथम वन संरक्षण क्षेत्र भनेको के होला त भन्दा कुनै पनि ऐनले कुनै पनि कुराहरूलाई चाहिँ परिभाषित गरेको पाइन्छ र यो वन ऐन 2076 ले पनि हाम्रो वन संरक्षण क्षेत्रलाई परिभाषित गरेको छ। एउटा वन संरक्षण क्षेत्र भन्नाले के हो त त्यो कुरालाई चाहिँ स्पष्ट रूपमा अगाडि सारेको छ। र यसमा के भनेको छ भन्दाखेरि दफा 15 बमोजिम, दफा 15 बमोजिम घोषणा गरेको वन संरक्षण क्षेत्रलाई सम्झाउनु पर्छ भनेको छ। भनेपछि दफा 15 मा चाहिँ के को व्यवस्था छ भन्दाखेरि यो वन संरक्षण क्षेत्रको बारेमा व्यवस्था छ। परीक्षामा कहिलेकाहीँ तपाईँहरूलाई प्रश्न आउन सक्छ, वन संरक्षण क्षेत्रका बारेमा वन ऐन 2076 को कुन दफामा व्यवस्था गरिएको छ भनेर आउन सक्छ। त्यसैले यहाँ मैले यो रात हरियोले चाहिँ हाइलाइट गरेको छु। दफा 15 मा चाहिँ के छ भन्दाखेरि यो वन संरक्षण क्षेत्रको बारेमा वन ऐन 2076 ले उल्लेख गरेको छ अथवा व्यवस्था गरेको छ। अब यसमा के के व्यवस्था गरेको छ भन्ने कुराहरू यहाँ हेरौँ। जस्तो वन ऐन 2076 मा भएको वन संरक्षण क्षेत्र सम्बन्धी प्रावधान, जस्तो दफा 15 मा चाहिँ के भनेको छ भने दफा 11 को अधीनमा रही मन्त्रालयले, मन्त्रालय भन्नाले वन तथा वातावरण मन्त्रालय, सङ्घीय वन तथा वातावरण मन्त्रालय भन्ने बुझिन्छ। प्रदेश मन्त्रालयको, प्रदेश मन्त्रालय भनेको प्रदेशको वन तथा वातावरण हेर्ने मन्त्रालय, परामर्शमा नेपाल राजपत्रमा सूचना प्रकाशित गरी देखाएको राष्ट्रिय वनको कुनै भाग तथा सम्बन्धित भूपरिधीय क्षेत्रलाई सीमाङ्कन गरी विशेष कार्ययोजना बनाई वन संरक्षण क्षेत्रको रूपमा चाहिँ घोषणा गर्न सकिन्छ। भनेपछि के गर्ने भयो त भन्दाखेरि यो दफा 11 मा के भनेको छ भन्दाखेरि राष्ट्रिय वनको व्यवस्थापन भनिएको छ दफा 11 मा। त्यो राष्ट्रिय वनको व्यवस्थापन भनेको चाहिँ प्रदेशभित्र रहेको प्रदेशको राष्ट्रिय वन र अन्तर्प्रदेशीय राष्ट्रिय वनको बारेमा प्रदेश मन्त्रालयसित मन्त्रालयले भनेको वन तथा वातावरण केन्द्रीय वन तथा वातावरण मन्त्रालयले सल्लाह गरेर, सल्लाह लिएर उसको परामर्शमा चाहिँ त्यो वनको चाहिँ कार्ययोजना बनाएर कस्तो किसिमले चाहिँ व्यवस्थापन गर्न सकिनेछ भन्ने कुरा व्यवस्था गरेको छ। हो, त्यही दफाको अधीनमा रहेर चाहिँ कुनै पनि अब त्यो एकदमै के छ भन्दाखेरि भूपरिधि राष्ट्रिय वनको कुनै भाग भने सम्बन्धित भूपरिधि क्षेत्रलाई सीमाङ्कन गरेर विशेष कार्ययोजना भनेको कार्ययोजना बनाई वन संरक्षण क्षेत्रको रूपमा घोषणा गर्न सकिनेछ। अब कस्तो किसिमको वनहरूलाई भन्ने कुरा चाहिँ यसमा दिएको छ, जुन चाहिँ यस प्रकार रहेको छ। कमा के भनेको छ भने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दृष्टिकोणले, राष्ट्रिय हुनसक्छ वा अन्तर्राष्ट्रिय, के यो चाहिँ अन्तर्राष्ट्रमा पनि त्यसले चाहिँ एकदमै किसिमको त्यो वनहरूले त्यो क्षेत्रले चाहिँ एकदमै बढी मात्रामा चाहिँ महत्त्व पाएको हुनसक्छ। अन्तर्राष्ट्रिय दृष्टिकोणले वातावरणीय भनेको वातावरणको, पारिस्थितिकीय भनेको इकोसिस्टम भन्छौँ हामी, पारिस्थितिकीय र वैज्ञानिक वा सांस्कृतिक महत्त्वको पनि हुनसक्छ। त्यो वैज्ञानिक रूपले त्यो महत्त्वपूर्ण त्यो प्रजातिहरू, त्यहाँ भएको वन्यजन्तुहरू अथवा वनस्पतिहरू, फुल फुल्ने नफुल्ने त्यस्ता थुप्रै किसिमका वन्यजन्तुहरू हुन सक्छन् होइन। पारिस्थितिकी प्रणाली विभिन्न किसिमको नेपालमा चाहिँ अहिलेसम्मको अध्ययनले चाहिँ 118वटा पारिस्थितिकी प्रणाली बनेको छ होइन, त्यो पारिस्थितिकी प्रणाली हुनसक्छ।
होइन, र सांस्कृतिक महत्त्व पनि हुन्छ त्यो क्षेत्रको, त्यो कुनै पनि ठाउँको होइन, धार्मिक अथवा सांस्कृतिक महत्त्व भएकोलाई चाहिँ के गर्ने भनेको छ भन्दाखेरि यो वन संरक्षण क्षेत्रको रूपमा चाहिँ घोषणा गर्न सकिने भनियो। अर्को जलाधार संरक्षणको हिसाबले संवेदनशील देखिएको जलाधार, एउटा कुनै जलाधार छ, यो जलाधार भन्नाले चाहिँ के हुन्छ भन्दाखेरि यो एउटा कुनै ऊ भयो, पानी ढलो भयो, यो पानी ढलोबाट यसरी एउटा यो एरिया छ नि, यो पानी ढलोबाट पानी कता बग्छ त, यहाँको पानी यता बग्छ, यहाँको पानी यता बग्छ, यहाँबाट यो बगेर अनि एउटा यहाँ चाहिँ कुनै खोला अथवा हुनसक्छ, यहाँबाट यसरी चाहिँ एउटा उसबाट निस्किन्छ, यहाँ थुप्रै यहाँ खोला नालाहरू चाहिँ यसरी आएका हुन्छन् यो नदीमा। यसरी चाहिँ यो पुरैलाई के भनिन्छ भन्दाखेरि एउटा जलाधार, एक किसिमको चाहिँ हामी एउटा जलाधार भन्छौँ। हो, यो जलाधार संरक्षणको हिसाबले संवेदनशील देखिएमा, त्यस्तो किसिमको कुनै संवेदनशील छ, त्यो जलाधार चाहिँ क्रिटिकल छ, यहाँ चाहिँ बढी भुचै हुन्छ त्यस्तो, र त्यो माटोहरू बढी आएर यो जलाधारलाई चाहिँ एकदमै प्रदूषण गराइरहेछन्, स्वच्छ पानी चाहिँ यहाँबाट यो खोलाबाट चाहिँ यसरी बग्दैन भने यो चाहिँ के भने जलाधार संवेदनशील भयो। त्यस्तो संवेदनशील जलाधारको संरक्षण गर्नको लागि पनि के गर्न सकियो भन्दाखेरि यो हामीले चाहिँ वन संरक्षण क्षेत्र घोषणा गर्न सकियो। त्यस्तै गमा भन्छ संरक्षित क्षेत्र बाहिर रहेका वन भनेको, संरक्षित क्षेत्र भनेको चाहिँ हाम्रो यो 20वटा छ नि त्यो संरक्षण क्षेत्रहरू, जस्तो चाहिँ 12वटा चाहिँ राष्ट्रिय निकुञ्ज, एउटा शिकार आरक्ष, एउटा वन्यजन्तु आरक्ष र अर्को 6वटा संरक्षण क्षेत्र, यो बाहेकको भनेको है संरक्षित क्षेत्र बाहिर रहेका वन वनस्पति तथा वन्यजन्तुको संरक्षण तथा व्यवस्थापन गर्न आवश्यक रहेको। अब त्यो संरक्षण क्षेत्रभन्दा बाहिर पनि कुनै वन जङ्गल वनस्पति वन्यजन्तुहरू छ, तिनीहरूको चाहिँ संरक्षण गर्नु छ, तिनीहरू चाहिँ एकदमै अलिकति कस्तो भन्दाखेरि लोपोन्मुख अथवा तिनीहरू चाहिँ हराउँदै जान सक्ने सम्भावना रहेको छ भन्ने लागेमा सरकारले यसलाई पनि के गर्न सक्छ, वन संरक्षण क्षेत्रको रूपमा चाहिँ घोषणा गर्न सक्छ। अर्को पर्यटनको विकास गर्न उपयुक्त देखिएको भने चाहिँ कुनै पनि ठाउँमा चाहिँ पर्यटकहरूलाई चाहिँ लिएर आएर त्यहाँबाट राजस्व आम्दानी गर्ने, यसो पर्यटकको रूपमा चाहिँ विकास गर्न उपयुक्त रह्यो भने त्यसलाई वन संरक्षण क्षेत्रको के गर्ने भन्दाखेरि घोषणा गर्न सक्ने प्रावधान चाहिँ वन ऐन 2076 राखेको छ। अब यसले एउटा के स्पष्टीकरण दिएको छ भने यस दफाको प्रयोजनको लागि भूपरिधीय क्षेत्र भन्नाले, भूपरिधीय क्षेत्र अघि भनिएको थियो, त्यो भन्नाले के भनिन्छ भन्दा वन तथा वनसँग अन्तर सम्बन्धित समुदाय क्षेत्र वा प्राकृतिक स्रोत सम्झाउनुपर्छ भने वन र वनसँग सम्बन्धित अन्तर सम्बन्धित समुदाय, त्यसमा बस्ने समुदायहरू, मानिसहरू एउटा चाहिँ उसमा चाहिँ बसेको त्यो समुदायहरूलाई, क्षेत्रलाई र प्राकृतिक स्रोतहरूलाई, वन जङ्गल वनस्पति त्यसपछि सबै प्राकृतिक स्रोतहरूलाई चाहिँ सम्झाउनुपर्छ भनेर वन ऐन 2076 चाहिँ के गरेको छ भन्दाखेरि स्पष्ट पारेको छ यो भूपरिधि भनेको के हो भनेर यसरी। र वन ऐन 2076 भएको अर्को यो चाहिँ दफा 1 भयो, 15(1 भयो। 15(2 मा के भनेको छ भन्दाखेरि उपदफा 1 बमोजिम स्वीकृत भएको कार्ययोजनाको कार्यान्वयन डिभिजन वन कार्यालयले गर्नेछ भनेपछि यसरी चाहिँ त्यो नेपाल सरकारले वन तथा वातावरण मन्त्रालयले त्यो कार्ययोजना स्वीकृत गर्न सक्नेछ, त्यो उसको बनाइएको होइन, प्रदेशसँग मन्त्रालयसँग चाहिँ समन्वय गरेर त्यो कार्ययोजनाको कार्यान्वयन कसले गर्छ भन्दा डिभिजन वन कार्यालयले गर्छ। यस्तो प्रश्न पनि आउन सक्छ, स्वीकृत कार्ययोजना वन संरक्षण क्षेत्रको स्वीकृत कार्ययोजना कार्यान्वयन कसले गर्दछ भनेर पनि प्रश्न आउन सक्छ। त्यसको प्रश्न आयो भने त्यसको उत्तर चाहिँ डिभिजन वन कार्यालय हुनेछ है, यो सम्झनुहोस्। र दफा 16 मा के भनेको छ भन्दाखेरि अब वन संरक्षण क्षेत्रको व्यवस्थापनको बारेमा दफा 16 ले चाहिँ व्याख्या गरेको छ। दफा 15 मा चाहिँ वन संरक्षण क्षेत्र घोषणा गर्न सक्ने भन्ने कुरा गर्यो, 16 मा चाहिँ वन संरक्षण क्षेत्रको व्यवस्थापन भन्यो। अब 16(1 मा के भनेको छ भने वन संरक्षण क्षेत्रमा रहेको राष्ट्रिय वन क्षेत्रमा क्षेत्रगत अवस्थिति कुन क्षेत्रमा छ, कस्तो छ, त्यो तराईमा हुनसक्छ, पहाडमा हुनसक्छ, मध्य पहाडमा हुनसक्छ, हिमालमा हुनसक्छ होइन। यो क्षेत्रगत अवस्थितिका आधारमा एक वा सोभन्दा बढी, एक वा सोभन्दा एउटै वन व्यवस्थापन पद्धति पनि हुनसक्छ, यहाँ वन व्यवस्थापन पद्धति अवलम्बन गरिनेछ, एउटै वन व्यवस्थापन पद्धति पनि हुनसक्छ अथवा त्यो सोभन्दा बढी पनि हुनसक्छ। किन भन्दा यो वन संरक्षण क्षेत्र गठन हुनुभन्दा पूर्व नै त्यो ठाउँ हेरेर विभिन्न वन व्यवस्थापन पद्धतिहरू हुन्छन्, जस्तो समुदायमा आधारित वन व्यवस्थापन पद्धति लगाइएको हुनसक्छ अथवा सरकारद्वारा व्यवस्थित वन व्यवस्थापन पद्धति हुनसक्छ। हो, यसरी चाहिँ एकभन्दा बढी सामुदायिक वन, कबुलियती वन, धार्मिक वन, सरकारद्वारा व्यवस्थित वन, साझेदारी वन, यस्तो किसिमको चाहिँ थुप्रै व्यवस्थापन पद्धति अवलम्बन गरिनेछ भनेर यसरी चाहिँ यसले भनेको छ है। क्षेत्रगत अवस्थितिका आधारमा त्यो कस्तो क्षेत्रमा अवस्थित छ सो क्षेत्रलाई हेरेर त्यो आधारमा चाहिँ वन व्यवस्थापन गरिने भन्ने कुरा दफा 16को 1 ले भनेको छ। अब 16को 2 ले के कुरा भन्छ भन्दाखेरि यस ऐनमा अन्यत्र जुनसुकै कुरो लेखिएको भए तापनि वन संरक्षण क्षेत्रभित्र रहेका अन्य वन व्यवस्थापन पद्धति अन्तर्गत व्यवस्थापन भइरहेको राष्ट्रिय वनको कार्ययोजना बनाउँदा दफा 15 को उपदफा 1 बमोजिमको कार्ययोजनाको अधीनमा रही बनाउनु पर्नेछ भनेको यसले के भन्यो भन्दा जुनसुकै कुरा लेखेको भए तापनि वन संरक्षण क्षेत्रभित्र रहेका अन्य वन व्यवस्थापन पद्धति भनेको त्यो यो एकभन्दा बढी वन व्यवस्थापन पद्धति अपनाउन सकिन्छ भन्यो एकले। दुईमा के भने अन्य वन व्यवस्थापन पद्धति के छन् त्यो बनाउँदाखेरि चाहिँ हामीले 15 को अब एकमा जुन भनेको थियो नि 3-4वटा, त्यो चाहिँ वातावरणीय हिसाबले, पारिस्थितिकी प्रणालीको हिसाबले एकदमै संवेदनशील अनि हाम्रो जलाधार संरक्षणको हिसाबले संवेदनशील अनि संरक्षित वन क्षेत्र बाहिरका हुनुपर्ने, त्यसपछिबाट गएर पर्यटन विकासको लागि भनेको थियो नि। हो, यो कुराहरूको यो दफाको अधीनमा रहेर चाहिँ त्यो कार्ययोजना चाहिँ बनाउनु पर्ने छ भन्ने कुरा यो दुईले भनेको छ है। र दफा 3ले के, 16 को 3ले उपदफा 3ले के भन्छ भन्दाखेरि उपदफा 2 बमोजिम वन संरक्षण क्षेत्रको व्यवस्थापनबाट प्राप्त हुने लाभांशको बाँडफाँड राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग सम्बन्धी प्रचलित कानुन बमोजिम हुनेछ। यसले के भन्यो भन्दाखेरि त्यो वन संरक्षण क्षेत्रबाट चाहिँ जुन नाफाहरू आउँछ, राजस्वहरू उठ्छ होइन, त्यसपछिबाट त्यहाँ वन पैदावारहरूको बाँडफाँड गर्नुपर्ने हुन्छ। त्यसको बाँडफाँडको लागि चाहिँ के गर्ने भन्दा एउटा हाम्रो नेपाल सरकारले चाहिँ यो नेपालभरिका सबै राजस्वहरूको बाँडफाँड गर्नको लागि चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग भन्ने एउटा गठन गरेको छ। यो प्राकृतिक स्रोतबाट आएका वित्त के अरे आएका राजस्वहरूको बाँडफाँड गर्ने सम्बन्धमा चाहिँ यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले चाहिँ एउटा नियम कानुन बनाएर सो अनुरूपमा चाहिँ हुनेछ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि यसबाट आएको राजस्वको बाँडफाँड चाहिँ यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले गर्नेछ है। यो अनुसार चाहिँ हुनेछ भन्ने कुरा चाहिँ यसले बोल्यो। र दफा 4मा के भन्छ भन्दाखेरि उपदफा 4मा नेपाल सरकारले वन संरक्षण क्षेत्रलाई वन्यजन्तुहरूका लागि जैविक मार्ग घोषणा गर्न सक्नेछ भनेको यो वन संरक्षण क्षेत्रहरू चाहिँ जैविक मार्गको रूपमा चाहिँ प्रयोग गर्ने। यो जैविक मार्ग भनेपछि चाहिँ यो वन्यजन्तुहरू हिँड्ने बाटो भयो कि यो एउटा वन र अर्को दुई वनको बिचमा चाहिँ आइसोलेटेड भएको वनहरूलाई चाहिँ जोड्ने काम गर्छ कि यसले चाहिँ छुट्टा छुट्टै रूपमा रहेको यो वनहरूलाई चाहिँ यसरी के गर्छ जैविक मार्गहरूले, एउटा वन चाहिँ यहाँ छ ठुलो रूपमा, अर्को वन चाहिँ यहाँ ठुलो रूपमा छ। अब यो दुईवटा वनलाई चाहिँ बिचमा चाहिँ यदि यो केही गरी चाहिँ यो लिङ्केज यहाँ बाटो वन केही भएर भयो भने यहाँ चाहिँ सानो कुनै एउटा जङ्गल यसरी चाहिँ भयो भने यो यसलाई हामी के भन्छौँ, सानो यहाँबाट यतातिर जङ्गल वन्यजन्तुहरू प्रवेश गर्नको लागि चाहिँ यसले बाटो बनाएर के गर्छ भन्दाखेरि यो जैविक मार्गको रूपमा चाहिँ काम गर्छ कि वन्यजन्तुहरूको। यसरी चाहिँ जैविक मार्गको रूपमा पनि घोषणा गर्न सकिनेछ भन्ने कुरा चाहिँ यो 16 को उपदफा 4ले वर्णन गरेको छ। अब दफा 17मा के भन्छ भन्दाखेरि वन संरक्षण क्षेत्रमा रूपान्तरण हुने भनेर दफा 17ले भन्यो। यो ऐन प्रारम्भ हुँदाको बखत कायम रहेको संरक्षित वन यो ऐन प्रारम्भ भएपछि स्वतः वन संरक्षण क्षेत्रमा रूपान्तरण भएको मानिनेछ भन्यो। यो के भन्यो भन्दाखेरि वन ऐन 2049मा चाहिँ हाम्रो के नाम थियो भन्दाखेरि संरक्षित वन भनेर थियो कि, र त्यो बेलामा तत्कालीन अवस्थामा यो वन ऐन 2049कै उसमा गठन हुँदाखेरि चाहिँ यी वनहरूको नाम चाहिँ संरक्षित वनको रूपमा थियो। अब संरक्षित वन अनि उता संरक्षित क्षेत्र भन्दाखेरि अलिकति कता कता मानिसहरूको बिचमा चाहिँ झुक्किने र कन्फ्युज हुने भएको हुनाले गर्दा अहिले चाहिँ वन ऐन 2076मा यसलाई चाहिँ वन संरक्षण क्षेत्र भनेर घोषणा गरियो। त्यसकारण तत्कालीन अवस्थामा घोषणा भएका ती संरक्षित वनका नाममा घोषणा भएका जे जति वनहरू छन् ती सबैलाई चाहिँ वन संरक्षण क्षेत्रको रूपमा चाहिँ वन ऐन 2076ले लिएको छ, अर्थात् त्यसलाई चाहिँ रूपान्तरण भएको मानिनेछ भन्यो। र अब हामीले भन्दाखेरि वन संरक्षण क्षेत्र भनौँ, संरक्षित वन नभनौँ है। त्यसकारण वन संरक्षित क्षेत्र भन्नुपर्छ। अब वन ऐन 2076 लागू भइसकेपछि संरक्षित वनको सट्टामा यसरी चाहिँ यो वन ऐन 2076मा भएको कुराहरू चाहिँ यी हुन्। र दफा 17 को उपदफा 2 चाहिँ के रहेको छ भन्दाखेरि उपदफा 1 बमोजिम वन संरक्षण क्षेत्रमा रूपान्तरण हुँदा होइन, रूपान्तरण हुँदा होइन, परिवर्तन हुँदा यो ऐन प्रारम्भ भएको बखत कायम रहेको वन व्यवस्थापन पद्धतिमा प्रतिकूल असर परेको मानिने छैन भन्यो भन्दा पहिला चाहिँ कुन व्यवस्थापन पद्धतिमा गइरहेको थियो त्यो व्यवस्थापन पद्धति नै लागू हुनेछ, यसलाई प्रतिकूल असर पारेको मानिने छैन भनेर दुईले चाहिँ भनेको छ। यसरी 17 को 2ले यो चाहिँ भयो के भयो भन्दाखेरि वन ऐन 2076मा वन संरक्षण क्षेत्र सम्बन्धी रहेको प्रावधानहरूको बारेमा मैले जानकारी दिएँ तपाईँलाई। यो पनि यस्ता किसिमको प्रश्नहरू पनि सोध्न सक्छ है, मैले अघि भनेका उदाहरण दिएकाहरू। र हालसम्म नेपालमा कतिवटा वन संरक्षण क्षेत्रहरू घोषणा भइसकेका त हालसम्म चाहिँ 10वटा वन संरक्षण क्षेत्रहरू घोषणा भइसकेका छन्। यी वन संरक्षण क्षेत्रहरूको बारेमा म विस्तृत रूपमा तपाईँहरूलाई यहाँ जानकारी दिनेछु, जुन यस प्रकार रहेको छ। जस्तो अब 1 नम्बरमा सबैभन्दा पहिलो यो 1 2 3 भनेको चाहिँ कसो क्रम सङ्ख्या अनुसार छ, तपाईँहरूले 1लाई पहिलो, 2लाई दोस्रो, 3लाई तेस्रो भनेर सम्झिनुहोस्। पहिलोदेखिबाट लिएर अन्तिमसम्म यसरी चाहिँ राखिएको छ। र सबैभन्दा पहिलो भनेको हाम्रो काँक्रे बिहार वन संरक्षण क्षेत्र हो है, वन संरक्षण क्षेत्र हो। यो कर्णाली प्रदेशमा पर्दछ है, कर्णाली प्रदेशमा पर्दछ। र यो कुन जिल्लामा पर्छ भन्दा सुर्खेत जिल्लामा पर्दछ, यो चाहिँ सुर्खेतमा पर्छ। र यसको क्षेत्रफल चाहिँ 175 175 हेक्टर रहेको छ। यसको निर्णय मिति भनेको कहिले चाहिँ यो वन संरक्षण क्षेत्रको रूपमा चाहिँ घोषणा भयो भन्दा 2059 साल 1 को महिना 30 गते, वैशाख 30 गते भयो। र यसको कार्ययोजना चाहिँ कहिले बनाइयो भन्दाखेरि 68 सालमै कार्ययोजना बनाइसके र आएर 68 साल 59मै यो घोषणा भयो। तर यसलाई व्यवस्थापन गर्नको लागि चाहिँ विस्तृत कार्ययोजना चाहिँ 68 साल 8 को महिना 14 गते चाहिँ के भयो भन्दाखेरि स्वीकृत भयो। अब तपाईँहरूलाई यो काँक्रे बिहार कुन जिल्लामा पर्छ भनेर पनि सोध्न सक्छ। हामीले प्रकाशित गरेको वन रक्षक लोकसेवा दर्पण भन्ने किताबको पेज नम्बर 70मा 43 नम्बरको उत्तरमा चाहिँ के हो, घ हुनुपर्ने यो काँक्रे बिहार संरक्षित वन कुन जिल्लामा पर्दछ भनेर यो पुरानै छ। यसलाई चाहिँ वन संरक्षण क्षेत्र कुन जिल्लामा पर्दछ भनेर बुझ्नुहोस्। र यो वन संरक्षण क्षेत्र सुर्खेतमा पर्छ भन्नु हुनुपर्नेमा यहाँ मिस्टेक भएको हुँदा सो अनुरूप तपाईँहरूले सच्याउन मैले अनुरोध गरेँ। 70 नम्बरको उत्तरमालामा 43 नम्बरको घ हुन्छ, क होइन, त्यस कारण यसलाई सच्याउनु होला। र यो के को लागि चाहिँ यो यसको मुख्य विशेषता के हो त भन्दा यो ऐतिहासिक पुरातात्विक महत्त्वको हो एवं यहाँ पर्यटनको रूपमा पनि यसलाई विकास गर्न सकिन्छ। तपाईँहरूले त्यहाँ जानुभयो भने एउटा ऐतिहासिक रूपमा चाहिँ पहिलादेखिको विभिन्न किसिमको शिलालेखहरू, विभिन्न किसिमका ढुङ्गाहरू, मूर्तिहरू त्यहाँ भेटिन्छन्। यो चाहिँ ऐतिहासिक पुरातात्विक महत्त्वको लागि चाहिँ महत्त्वपूर्ण रहेको छ। तपाईँहरूलाई प्रश्न चाहिँ काँक्रे बिहार चाहिँ के को लागि चाहिँ प्रख्यात रहेको छ भन्ने किसिमले पनि प्रश्न सोध्न सक्छ। त्यसकारण यो ऐतिहासिक पुरातात्विक महत्त्व एवं पर्यटन भन्ने कुरा चाहिँ तपाईँले याद गर्नुहोस्, यो सम्झाउनु पर्ने हुन्छ। र यो अब कहिलेकाहीँ चाहिँ कहिले यो निर्णय भयो भन्ने कुराहरू पनि आउँछ, कुन मितिमा यो घोषणा भयो भन्ने कुराहरू है। कार्ययोजना स्वीकृत को चाहिँ साधारणतया नसोध्ला, तैपनि जानकारी लिइराख्नुहोस्, जान्नुहोस् यो पनि। र अर्को दोस्रो नम्बरमा भएको छ एउटा चाहिँ हाम्रो के भने मदाने भन्ने छ। मदाने जुन लुम्बिनी प्रदेशमा पर्दछ र लुम्बिनी प्रदेशमा पर्दछ र यो गुल्मी जिल्लामा रहेको छ। र यसको क्षेत्रफल 13,761 हेक्टर रहेको छ। यो 13,761 यसको क्षेत्रफल रहेको छ। तपाईँहरूलाई परीक्षामा यो मदानेको क्षेत्रफल कति छ, तलका मध्ये मदानेको क्षेत्रफल कुन हो भनेर पनि सोध्न सक्छ। यहाँ मैले क्षेत्रफल चाहिँ हेक्टरमा राखेको छु, कहिलेकाहीँ तपाईँलाई वर्गमिटरमा पनि सोध्न सक्छ। त्यसकारण यसलाई चाहिँ कन्भर्ट गरेर तपाईँहरूले त्यो पनि जान्नुहोस्, त्यो परीक्षामा सोध्न सक्छ। र यसको निर्णय मिति कहिले हो भन्दाखेरि 67 साल 11 को महिना 15 गते भनेको फागुन 15 गते चाहिँ यो घोषणा भएको थियो र यसको कार्ययोजना पनि 68 साल 8 को महिना 14 गते नै स्वीकृत भएको थियो। भने यो के को लागि, यसको मुख्य विशेषता के छ त यो वनको भन्दाखेरि प्राकृतिक सौन्दर्य छ। यो एकदमै जङ्गल चाहिँ राम्रो प्रकृतिले सुन्दर रूपमा रहेको, थुप्रै किसिमका वनस्पति प्रजातिहरूको विविधता रहेको छ एवं पारिस्थितिकी प्रणालीको संरक्षण गर्नु भने त्यो ठाउँको पारिस्थितिकी प्रणाली अर्थात् इकोसिस्टम चाहिँ एकदमै संवेदनशील छ। त्यसलाई चाहिँ संरक्षण नगरेको खण्डमा त्यो इकोसिस्टम अर्थात् पारिस्थितिकी प्रणाली चाहिँ विनाश हुनसक्छ भन्ने उद्देश्यका साथ नेपाल सरकारले यसलाई चाहिँ वन संरक्षण क्षेत्र घोषणा गरेको हो। त्यसकारण यो चाहिँ प्राकृतिक सौन्दर्य एवं पारिस्थितिकी प्रणालीको लागि चाहिँ महत्त्वपूर्ण रहेको छ। यो कुराहरू परीक्षामा सोध्न सक्ने यो हो। कुन प्रदेशमा पर्छ भनेर सोध्न सक्छ, होइन, कुन जिल्लामा पर्छ भनेर सोध्न सक्छ, यसको क्षेत्रफल कति छ भनेर सोध्न सक्छ, घोषणा मिति कहिले र के कारण के को लागि चाहिँ यो घोषणा गरियो, के विशेषता छ यसको भन्ने कुरा पनि सोध्न सक्छ है। अब तेस्रो नम्बरमा रहेको छ लालझाडी मोहना। लालझाडी मोहना वन संरक्षण क्षेत्र यो सुदूरपश्चिम प्रदेशमा पर्दछ। यो कञ्चनपुर र कैलाली जिल्लामा फैलिएको छ। यो धेरै चाहिँ कञ्चनपुरमा छ भने केही भाग चाहिँ कैलालीमा पनि पर्छ यसको। र यस वन संरक्षण क्षेत्रको क्षेत्रफल चाहिँ 29,642 हेक्टर रहेको छ। र यो कहिले घोषणा भयो भन्दाखेरि 67 साल 11 को महिना 15 गते नै घोषणा भयो। यो एकैचोटि घोषणा भएका हुन् यो मदाने लालझाडी है। अनि यो 67 साल 11 को महिना 15 गते भनेको फागुन 15 गते यिनीहरू निर्णय भयो, यो घोषणा भयो। र 68 साल 8 को महिना 14 गते चाहिँ यिनीहरू के भयो भन्दाखेरि मङ्सिरको 14 गते चाहिँ यो वनको कार्ययोजना पनि स्वीकृत भयो। र यसको मुख्य विशेषता के छ त यो लालझाडी मोहनाको भन्दा वन्यजन्तुको जैविक मार्ग संरक्षण गर्ने, होइन, यो जैविक मार्ग पनि हो। अघि मैले देखाएको जस्तै दुईवटा वनहरूलाई जोडेर यसले चाहिँ जैविक मार्गको रूपमा काम गर्छ। अनि मार्ग पुनर्स्थापना एवं वासस्थान संरक्षण भनेको विभिन्न किसिमको वनस्पति र वन्यजन्तुहरूको वासस्थानको संरक्षण गर्नको लागि चाहिँ यो वन संरक्षण क्षेत्र घोषणा गरिएको हो यो लालझाडी मोहनालाई। र अर्को रहेको छ 4 नम्बर बसन्ता। यो सुदूरपश्चिम प्रदेशकै कैलाली जिल्लामा पर्दछ। यो चाहिँ 69,001 हेक्टर रहेको छ है, 69,001 हेक्टर रहेको छ भने यो पनि यो चाहिँ 68 साल 11 को महिना 15 गते चाहिँ घोषणा भएको हो है। र यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ 68 साल 8 को महिना 14 गते नै के भयो भन्दाखेरि यसको चाहिँ कार्ययोजना स्वीकृत भएको छ। यसरी यो के को लागि हो यो बसन्ता भने बसन्ता पनि एउटा चाहिँ के हो भन्दाखेरि एकदमै वन्यजन्तुको जैविक मार्गको पुनर्स्थापना गर्नु पनि त्यो क्षेत्रमा चाहिँ के भन्दाखेरि जङ्गलहरू अलिकति बढी मात्रामा फ्रेगमेन्टेड भयो भनेको विभिन्न किसिमको बाटोहरू बनाउने, हत्यारोपण गर्ने कारणले चाहिँ वन जङ्गलहरू चाहिँ के हो भन्दाखेरि एकअर्काबाट चुट्टिएर आइसोलेसन भयो। त्यस कारणले गर्दा एकअर्काका ती आइसोलेटेड प्याचहरूलाई जोडेर वन्यजन्तुको व्यवस्थापनको लागि चाहिँ के गरियो भन्दाखेरि यो चाहिँ यो जङ्गलले चाहिँ गर्नको लागि यो जङ्गल दुईवटा त्यो आइसोलेटेड प्याचहरूलाई जोड्नको लागि चाहिँ के गरियो भन्दाखेरि वन्यजन्तुको जैविक मार्ग पुनर्स्थापना गर्नको लागि चाहिँ यो बसन्ता के भन्छ वन संरक्षण क्षेत्र चाहिँ घोषणा गरिएको हो। यसरी चाहिँ अर्को रहेको छ हाम्रो, अर्को चाहिँ हाम्रो के छ भन्दाखेरि लुम्बिनी प्रदेशमा नै रहेको बर्दिया, लुम्बिनी प्रदेशको बर्दिया जिल्लामा रहेको खाता वन संरक्षण क्षेत्र खाता है। यो पनि एउटा जैविक विविधता, ठुला वन्यजन्तुको वासस्थान तथा जैविक मार्ग संरक्षणलाई चाहिँ एकदम महत्त्वपूर्ण रहेको छ। र यो यसको क्षेत्रफलको हिसाबले यो कति छ भन्दा 5742 हेक्टर छ र यो पनि 2068 साल 11 को महिना 15 गते घोषणा भएको हो। यो निर्णय चाहिँ भएको घोषणा भएको वन संरक्षण क्षेत्रको रूपमा र यसको कार्ययोजना पनि 68 साल 8 को महिना 14 गते नै स्वीकृत भइसकेको। कार्ययोजना स्वीकृत भइसके पश्चात यो चाहिँ एउटा वन संरक्षण क्षेत्रको रूपमा चाहिँ के भएको भन्दा घोषणा भएको। र यसको मुख्य विशेषताहरू ठुला वन्यजन्तुको वासस्थान तथा जैविक मार्गको संरक्षण। ठुला वन्यजन्तुहरू गैँडा, बाघ, विशेषतः गैँडा बाघ र यसले पनि के छ भन्दाखेरि यो इन्डियातिरको भारततिरको वन्यजन्तु संरक्षण आरक्षणसँग चाहिँ यसरी एउटा चाहिँ कोरिडोरको रूपमा काम गर्ने र अन्य उता कैलाली कञ्चनपुरतिर पनि यो जोड्ने किसिमले चाहिँ यसरी यो खाता पनि एउटा एकदमै संवेदनशील हो यो जैविक मार्गको रूपमा रहेको छ। जसरी बसन्ता, मोहना लालझाडी छ, खाता पनि एउटा त्यस्तै किसिमको चाहिँ संवेदनशील जैविक मार्गको रूपमा रहेको छ। तपाईँहरूलाई कहिलेकाहीँ प्रश्न सोधिरहेको पनि छ कि यो वन्यजन्तु हिँड्ने मार्गलाई के भन्छन् भनेर, त्यसलाई जैविक मार्ग भन्छन्, नझुक्किनु होला। र अब यो पाँचवटा भयो, अन्य पाँचवटाको बारेमा यस प्रकार रहेका छन्। जुन छैठौँ नम्बरको हाम्रो वन संरक्षण क्षेत्र छ बरन्डाबार है, यो चाहिँ बागमती प्रदेशमा पर्छ र चितवन जिल्लामा रहेको छ र यसको क्षेत्रफल भनेको 10,466 हेक्टर रहेको छ। यो पनि 2068 साल 11 को महिना 15 गते अर्थात् 68 फागुन 15 गते चाहिँ घोषणा भएको हो भने यसको कार्ययोजना स्वीकृत पनि 68 साल 8 को महिना 14 गते नै भएको हो। र यसको मुख्य विशेषता के हो भन्दा बाघ तथा गैँडाको जैविक मार्ग एवं वासस्थान संरक्षण है। बाघ र गैँडाको जैविक मार्गको लागि र वासस्थान संरक्षणको लागि यो वन संरक्षण क्षेत्र घोषणा गरेको हो। यही मैले धेरै भिडियोहरूमा पनि भन्ने गरेको छु, यो बरन्डाबार वन संरक्षण क्षेत्रमा चाहिँ नेपालको पहिलो अन्डरपास, वन्यजन्तु हिँड्नको लागि बाटोको तल एउटा चाहिँ वन्यजन्तुको बाटो बनाइएको छ भनेको हाइवेको तल जुन गाडीमाथि गाडी हिँड्छ तल चाहिँ पुल बनाइएको छ दुईवटा, जुन रामनगरको नजिकमा पर्दछ है। यो चाहिँ पहिलो नै जैविक त्यो वन्यजन्तुको पुल हो, जैविक पुल हो है, त्यो चाहिँ सम्झनुहोस्। र अर्को हाम्रो 7 नम्बरमा रहेको छ पञ्चासे। पञ्चासे भनेको यो गण्डकी प्रदेशमा पर्छ र यो चाहिँ कास्की पर्वत र स्याङ्जा तिनवटा जिल्लामा फैलिएको छ र यो पञ्चासेको माथिबाट चाहिँ कास्की पर्वत र स्याङ्जाका थुप्रै स्थानहरू पनि देखिन्छन्, एकदमै राम्रो रूपमा यो रहेको छ। र यो चाहिँ 5776 वर्ग हेक्टर चाहिँ यसको क्षेत्रफल रहेको छ। यसको घोषणा पनि 2068 साल 11 को महिना 15 गते नै भएको हो भने यसको कार्ययोजना स्वीकृत पनि 68 साल 8 को महिना 14 गते नै भएको हो भने यो के को लागि प्रख्यात छ भन्दा दुर्लभ जडीबुटीहरू, विभिन्न किसिमको अर्किड भन्छ नि, यो सुनगाभाहरूको लागि प्रख्यात रहेको छ। संरक्षण एवं पर्यटनको लागि चाहिँ एकदमै यो रहेको छ भने यो रुखुन्यु भन्ने एउटा रुख पनि यहाँ पाइन्छ होइन। यो ठाउँमा चाहिँ विभिन्न किसिमको अब जर्ली के अरे के भन्छ दुर्लभ प्रकारका जडीबुटीहरू, सुनगाभाहरू, त्यसपछि यहाँ भोटे चाँप भन्ने चाँप पनि पाइन्छ। थुप्रै किसिमको यो चाहिँ मुख्यतया यो के भन्नु पर्यो, यो के को लागि भन्दाखेरि दुर्लभ जडीबुटी, अर्किडहरू भनेको सुनगाभाहरू संरक्षण एवं पर्यटनको लागि चाहिँ एकदमै महत्त्वपूर्ण रहेको हुनाले यसलाई वन संरक्षण क्षेत्र घोषणा गरिएको हो। अब त्यस्तै 8 नम्बरमा रहेको छ धनुषाधाम। यो प्रदेश नम्बर 2 मा पर्छ, प्रदेश नम्बर 2 को धनुषा जिल्लामा पर्छ। यो जनकपुरबाट नजिकै पनि रहेको छ र यसको क्षेत्रफल चाहिँ 360 हेक्टर रहेको छ भने यो कहिले घोषणा भयो भन्दा 2069 साल 10 को महिना 4 गते भनेको माघ 4 गते चाहिँ घोषणा भयो। र यसको कार्ययोजना कहिले स्वीकृत भयो भन्दाखेरि 2070 साल 7 को महिना 5 गते भनेपछि कार्तिक 5 गते चाहिँ यसको कार्ययोजना स्वीकृत भएको रहेछ। अब यो चाहिँ के को लागि मुख्यतः यसको के हो भने धार्मिक, सांस्कृतिक एवं महत्त्व भनेको यो चाहिँ एउटा धार्मिक रूपमा चाहिँ त्यहाँ रामायणको कथा, रामायण अनुसार चाहिँ त्यहाँ विभिन्न किसिमको मन्दिरहरू, रामले चाहिँ त्यहाँ धनुहरू भाँचेको अथवा भाँचेको, रामले जुन चाहिँ धनु चाहिँ उ गरेको थियो जानकीलाई बिहा गर्दाखेरि त्यो धनु चाहिँ त्यो ठाउँमा रहेको छ भने त्यहाँ मन्दिरहरू छ। त्यो धार्मिक रूपमा चाहिँ एउटा एकदमै राम्रो महत्त्वपूर्ण रहेको छ भने एवं पर्यटनको लागि पनि राम्रो हुन्छ भनिएको छ। र यो जङ्गलमा गएर हेर्दाखेरि चाहिँ यो चाहिँ विशेषतः यो साल फरेस्ट हो, साल फरेस्टले डोमिनेटेड फरेस्ट। र यो जङ्गल चाहिँ अलिकति कस्तो छ भनेदेखि अतिक्रमणबाट अथवा मानिसहरूले एकदम विनाश भएको थियो र अहिले चाहिँ यहाँ चाहिँ बिस्तारै पुनरुत्पादन हुँदै आएको र यसमा चाहिँ अहिले चाहिँ हाम्रो लोपोन्मुख जाति सती सालको चाहिँ एकदमै राम्रो पुनर्स्थापन भएको पनि भेटिन्छ। यो भनेपछि यो मुख्यतया चाहिँ धार्मिक सांस्कृतिक महत्त्व एवं पर्यावरणलाई चाहिँ महत्त्वपूर्ण छ। तपाईँहरूलाई परीक्षामा यो आउन सक्छ, यसलाई याद गर्नुहोस्। अब अर्को 9 नम्बर रहेको रेसुङ्गा छ, जुन लुम्बिनी प्रदेशको गुल्मी जिल्लामै छ। यो सायद गुल्मीको यो तेस्रो हो जस्तो लाग्छ मलाई है। यसरी चाहिँ यसको क्षेत्रफल कति छ भन्दाखेरि 19,281.37 हेक्टर रहेको छ। यो चाहिँ 74 साल 11को महिना 28 गते भनेको फागुन 28 गते चाहिँ यो निर्णय भएको, घोषणा भएको हो। र यसको यो कार्ययोजना स्वीकृति मिति चाहिँ भेटिएन होइन, सायद स्वीकृत भइसकेको होला। र यो खास मुख्यतया के को लागि राम्रो छ, यो के को लागि यसको विशेषता के हो भन्दा जल भण्डार भनेको पानीको भण्डार एउटा चाहिँ के भन्छ भन्दाखेरि हाम्रो अघि भने जस्तै जलाधार क्षेत्र हो यो। र पुरातात्विक सङ्गम स्थल र संरक्षण छ हो। मुख्यतया यो कामको लागि चाहिँ यो वन संरक्षण क्षेत्र घोषणा भएको हो, यो सम्झनुहोस्। अर्को 10 नम्बरमा र अन्तिम अहिलेसम्मको घोषणा भएका वनहरूमध्ये 10औं नम्बरको चाहिँ थाप्ले सत्यवती सालिमेदह भन्ने लुम्बिनी प्रदेश र गुल्मी जिल्लाकै रहेको छ। हेर्नुहोस् है, गुल्मी जिल्लामा सायद मदाने पछि यो होला, एकचोटि हेरिहालौँ होइन। गुल्मीमा चाहिँ हाम्रो के थियो भन्दाखेरि मदाने थियो, मदाने पछि चाहिँ हाम्रो गुल्मीमा चाहिँ हालसम्म 3वटा चाहिँ के छ भन्दाखेरि संरक्षित वन भएछ। रेसुङ्गा चाहिँ दोस्रो रहेछ, यो थाप्ले सत्यवती सत्य सालिमे दह चाहिँ तेस्रो रहेछ। हेर्नुहोस् है, गुल्मीमै पर्छ। र यो 37,843.06 हेक्टर चाहिँ यसको क्षेत्रफल रहेको छ। यो 74 साल 11 महिना 28 गते नै घोषणा भएको हो। र यो के को लागि छ भन्दाखेरि जैविक विविधता, यो बायोडाइभर्सिटी भन्छ है, बायोडाइभर्सिटी विभिन्न किसिमका प्रजातिहरू यहाँ विविधता रहेको छ, प्राकृतिक सौन्दर्य पनि राम्रो छ र जलस्रोतको संरक्षण भनेको जलाधार संरक्षणको लागि चाहिँ यो एकदमै महत्त्वपूर्ण रहेकोले, क्रिटिकल अथवा संवेदनशील रहेकोले यसलाई चाहिँ वन संरक्षण क्षेत्र नेपाल सरकारले घोषणा गरेको हो। भनेपछि हालसम्म 10वटा वन संरक्षण क्षेत्रहरू छन्। यसमा चाहिँ बागमती प्रदेश जिल्ला कुन कुन हो, तपाईँहरूलाई कुन प्रदेशमा पर्छ, कुन जिल्लामा पर्छ भन्ने कुरा पनि सोध्न सक्छ परीक्षामा। यसको क्षेत्रफल कति छ र यो चाहिँ घोषणा कहिले भएको हो, कुन सालमा, र यो के को लागि चाहिँ घोषणा गरिएको भन्ने कुरा सोध्न सक्छ। र हालसम्म 10वटा वन संरक्षण क्षेत्रहरूले 1,92,027.43 हेक्टर चाहिँ क्षेत्रफल चाहिँ ओगटेको छ। र हालसम्म नेपाल सरकारले 1,92,027.43 हेक्टर क्षेत्रलाई चाहिँ वन संरक्षण क्षेत्रको रूपमा घोषणा गरेको छ। र म अब यसपछि तपाईँहरूका लागि यो प्रस्तावित विभिन्न वनहरू छन् जुन प्रस्ताव नेपाल सरकारले प्रस्तावित गरिएको छ र हालसम्म घोषणा हुन बाँकी रहेको छ र यी वनहरूको बारेमा पनि तपाईँहरूलाई जानकारी दिन्छु जुन यस प्रकार रहेको छ। जस्तो एकमा चाहिँ तिनजुरे मिल्के जलजले भन्छ है, प्रदेश नम्बर 1 हो मा रहेको छ। यो तेह्रथुममा पर्छ र यो चाहिँ यो वनले चाहिँ तेह्रथुम र उता माथि चाहिँ सङ्खुवासभा जिल्लालाई समेत छुन्छ। र यसको क्षेत्रफल चाहिँ 58,233 हेक्टर रहेको छ भने यो प्रस्ताव कहिले प्रस्ताव गरेको थियो भने 71 साल 3 को महिना 25 गते नै प्रस्ताव गरिएको हो। र यसको कार्ययोजना पनि स्वीकृत भइसकेको छ कि 2069 साल 12 को महिना 19 गते चाहिँ यो वनलाई चाहिँ वन संरक्षण क्षेत्रको रूपमा व्यवस्थापन गर्नको लागि चाहिँ कार्ययोजना समेत स्वीकृत भइसकेको छ। मुख्यतया यो के छ भन्दा लालीगुराँस संरक्षण एवं प्राकृतिक सौन्दर्यताको लागि यहाँ चाहिँ नेपालमा पाइने 31 प्रकारका लालीगुराँसहरू नेपालमा पाइन्छ भनेर लालीगुराँस संरक्षण कार्ययोजनाले चाहिँ भनेको छ। ती 31 प्रकारमध्ये करिब 28-29 प्रकारका लालीगुराँसहरू चाहिँ यो तिन्जुरे मिल्के जलजले वन संरक्षण क्षेत्रमा चाहिँ पाइन्छ। त्यसकारण यो चाहिँ मुख्यतया लालीगुराँस संरक्षणको लागि चाहिँ प्रस्ताव गरिएको हो एवं प्राकृतिक सौन्दर्यताको लागि चाहिँ गरिएको हो। लालीगुराँस फुल्ने सिजनमा त्यहाँ गयो भने विभिन्न प्रकारका लालीगुराँस फुलेका हुन्छन् र त्यसले मनै आफ्नो एकदमै सौन्दर्य र प्रफुल्लित हुन्छ भन्छन् त्यो क्षेत्रमा जाँदाखेरि। अर्को अब महाभारत भन्ने छ जुन सुदूरपश्चिम प्रदेशको डडेलधुरामा रहेको र यो चाहिँ 53,014 हेक्टर क्षेत्रफलमा फैलिएको छ र 71 साल 3 को महिना 25 गते नै यसलाई चाहिँ एउटा वन संरक्षण क्षेत्रको रूपमा प्रस्ताव गरिएको छ र यो पनि प्राकृतिक सौन्दर्यता एवं जैविक विविधताको लागि चाहिँ महत्त्वपूर्ण रहेको छ। र केही समय अगाडि तपाईँहरूले एउटा पत्रिकाहरूमा न्युज पनि पढ्नु होला, जुन डडेलधुरा जिल्ला डिभिजन वन कार्यालय अन्तर्गत पर्ने क्षेत्र हो र यो क्षेत्रमा चाहिँ क्यामेरा ट्र्यापिङ गर्दा WWF र डिभिजन वन कार्यालयको सहयोगमा क्यामेरा ट्र्यापबाट हेर्दाखेरि चाहिँ बाघ, जुन पाटे बाघ चाहिँ तराई क्षेत्रमा पाइने जुन पाटे बाघ थियो, यो जङ्गलमा समेत पुगेको चाहिँ एउटा रेकर्ड गरिएको कुरा चाहिँ आएको थियो है। र अर्को भनेको गौमुखी भन्ने छ। गौमुखी वन संरक्षण क्षेत्र यो लुम्बिनी प्रदेशकै प्युठानमा पर्दछ है, प्युठान जिल्लामा, र 18,038 हेक्टरमा फैलिएको छ यो। र यो 71 साल 3 को महिना 25 गते नै यो वनलाई चाहिँ प्रस्ताव गरिएको हो। र यो के को लागि भन्दा जलाधार क्षेत्र एवं पारिस्थितिकी प्रणाली संरक्षणको लागि चाहिँ यो वन संरक्षण क्षेत्रको रूपमा चाहिँ घोषणा गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ यसलाई चाहिँ प्रस्ताव गरिएको छ। त्यस्तै 4 नम्बरमा अर्को रामधुनी भन्ने छ, प्रदेश नम्बर 1 को सुनसरी जिल्लामा रहेको छ यो, र 2054 हेक्टर क्षेत्रफलमा फैलिएको छ र यसको प्रस्ताव पनि 71 साल 3 को महिना 25 गते नै गरिएको हो। र यो चाहिँ यहाँ पनि के छ भन्दाखेरि यो रामधुनी यहाँ रामायणसँग सम्बन्धित एउटा धार्मिक किंवदन्तीसँग आधारित रहेको छ र यो धार्मिक पर्यटन क्षेत्रको प्रवर्धनको लागि चाहिँ यो वनलाई चाहिँ के गरिएको भन्दाखेरि वन संरक्षण क्षेत्रको रूपमा प्रस्ताव गरिएको छ। यहाँ चाहिँ एउटा रामको धुनी चाहिँ प्रत्येक हालसम्म त्यहाँ धुनीको रूपमा चाहिँ जगाइएको पाइन्छ, त्यो रामायण कालदेखिबाट यो धुनी लागिरहेको भन्ने एउटा प्रावधान किंवदन्ती पनि छ। र अर्को 5 नम्बरमा शिवगढी सुराई नाका भन्ने छ, जुन चाहिँ लुम्बिनी प्रदेशको कपिलवस्तु जिल्लामा पर्दछ है। कपिलवस्तुमा 5152.49 हेक्टर क्षेत्रफलमा फैलिएको 71 साल 10 को महिना 28 गते चाहिँ यो माघ 28, 71 साल माघ 28 गते चाहिँ यसलाई संरक्षित वन संरक्षण क्षेत्रको रूपमा घोषणा गर्नको लागि प्रस्ताव गरिएको हो। र यो मुख्यतया जलाधार एवं जैविक मार्ग संरक्षणको लागि यो पनि एउटा चाहिँ जैविक मार्ग हो। तपाईँहरू कपिलवस्तुबाट दाङलाई जोड्ने एउटा राम्रो जैविक मार्गको रूपमा रहेको छ यो। दाङ, कपिलवस्तु र यता रूपन्देहीतिर आउँदाखेरि त्यो क्षेत्रलाई चाहिँ जलाधार एवं जैविक मार्गको रूपमा संरक्षण गर्नको लागि चाहिँ यसलाई प्रस्ताव गरिएको छ। अर्को अन्तिम हालसम्म प्रस्ताव गरेकोमा अन्तिम भनेको रौता भन्ने छ, प्रदेश नम्बर 1 उदयपुर जिल्लामा पर्ने, जुन 13,042 क्षेत्र यसले हेक्टर क्षेत्र चाहिँ यसले ओगटेको छ र यो 71 साल 10 को महिना 28 गते नै प्रस्ताव गरिएको हो। यो के को लागि, यसको विशेषता के छ त मुख्यतया भन्दा जैविक विविधता, धार्मिक, सांस्कृतिक र पर्यटकीय गन्तव्य, एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि चाहिँ एकदमै राम्रो छ भन्ने किसिमले यसरी यो जैविक विविधता, धार्मिक, सांस्कृतिक एवं पर्यटकीय गन्तव्यको लागि चाहिँ यो रौता भन्ने उदयपुरको वनलाई पनि वन संरक्षण क्षेत्रको रूपमा प्रस्ताव गरिएको छ 71 साल 10 को महिना 28 गते, जसले 1342 हेक्टर क्षेत्र चाहिँ ओगटेको छ। यसरी चाहिँ हालसम्म 6वटा वनहरू चाहिँ प्रस्ताव गरिएका छन्, जसले चाहिँ 1,37,833.49 हेक्टर चाहिँ क्षेत्रफल रहेको छ। यसरी चाहिँ यो संरक्षित वन हाम्रो 10वटा घोषणा भइसकेका, 6वटा चाहिँ प्रस्तावित रहेका छन्। र यसरी चाहिँ मैले यो संरक्षण क्षेत्रको बारेमा तपाईँहरूलाई यो सानो जानकारी दिने एउटा भिडियो राखेँ, भिडियो बनाएर तपाईँहरूका लागि राखेँ। यसले तपाईँहरूको परीक्षामा सहयोग पुर्याउनेछ भन्ने मैले अपेक्षा लिएको छु। र यति भन्दै मैले यो भिडियो तपाईँहरूले मन पराइदिनु हुनेछ भन्ने आशा लिएको छु र यसलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला र मेरो च्यानल BP ढकाललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै म बिदा भएँ। हस् त, धन्यवाद। आगामी दिनमा अन्य भिडियोहरू तपाईँहरूका लागि लिएर आउनेछु।